नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। सभामुखमा एमालेका देवराज घिमिरे निर्वाचित। घिमिरेको पक्षमा 167 र विपक्षमा 100 मत पर्यो। प्रतिनिधि सभाका 275 मध्ये 268 जना मतदानमा सहभागी भएकोमा एक सांसद तटस्थ बसे। उपसभामुखको चुनाव माघ 7 गते शनिबार हुने। सभाको प्रतिनिधित्व आफूले ठिक ढंगबाट गर्ने नवनिर्वाचित सभामुख देवराज घिमिरेको भनाई। सभामुखमा रहँदा निष्पक्ष र तटस्थ भएर कार्य सम्पादनमा लाग्ने र विगतबाट शिक्षा लिँदै संसदलाई चुस्त बनाएर अघि बढ्ने प्रतिबद्धता। सत्तारूढ गठबन्धन टुटाउन राष्ट्रपति चयनमा पनि प्रयास गर्ने कांग्रेस सांसद चन्द्र भण्डारीको भनाई। सरकार बनाउने बेला माओवादी सहितका आफूहरूको गठबन्धन टुटाएकाले अब आफूहरूले पनि सत्ता गठबन्धन टुटाउनका लागि प्रयास गर्नु स्वाभाविकै भएको तर्क। आफूले नेतृत्व गरेको मन्त्रालय विधि र पद्धतिभन्दा बाहिर नजाने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको भनाई। आफ्नो नेतृत्वको मन्त्रालयले कर्मचारी सरुवा बढुवामा समेत विधि स्थापित गर्न चाहेको उल्लेख। हत्याको अभियोग लागेका सांसद बैठकमा उपस्थित भए नभएको निर्क्योल गरेर मात्र बैठक चलाउन कांग्रेस सांसद रामहरि खतिवड़ाले माग गरे पनि सभामुखले यसबारे रुलिङ गरेनन्। गृहमन्त्रीले पटक पटक निर्देशन दिए पनि सांसद लक्ष्मी कोइरी महतो अझै पक्राउ परेनन्। गृह मन्त्रालयद्वारा प्रमुख जिल्ला अधिकारीको पदस्थापन वा सरुवा गर्ने सम्बन्धी कार्यविधि जारी। अब स्थायी ठेगाना भएको जिल्लाको सिडिओ बन्न नपाउने, विभागीय सजाय पाएको अवधिभर वा कारवाहीको प्रक्रिया नटुङ्गिएसम्म जिम्मेवारी नदिइने। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डलाई पिंजडामा राख्न खोजेको कांग्रेस महामन्त्री एवं सांसद विश्व प्रकाश शर्माको टिप्पणी। आफूहरूलाई प्रधानमन्त्रीलाई सहयोग नगर्ने सभामुख र अनावश्यक सहयोग गर्ने राष्ट्रपति नचाहिएको तर्क। आफूहरूले प्रधानमन्त्रीलाई विश्वासको मत दिएकोमा एमाले खुसी हुनुपर्ने कांग्रेस सांसद विमलेन्द्र निधिको भनाई। फेरि विघटन हुने हो कि चिन्ता लागेर प्रधानमन्त्रीलाई विश्वासको मत दिएको दावी। कांग्रेसकै कारण 2074 सालमा राष्ट्रपति सर्वसम्मत रूपमा हुन नसकेको एमाले सांसद योगेश कुमार भट्टराईको आरोप। इतिहासमा हेर्ने हो भने पनि कांग्रेस सबैभन्दा लाभ लिने र अरूलाई हस्तान्तरण नगर्ने दलको रूपमा रहेको दावी। जसपाको लागि मन्त्रालय छुट्याएर राखिएकाले सत्ता गठबन्धनमा रहेको जनता समाजवादी पार्टी चाँडै सरकारमा आउने एमाले सचिव योगेश भट्टराईको दावी। जसपाका केही मागहरू सम्बोधन गर्ने बारे शीर्ष नेताहरूले बसेर मिलाउने उल्लेख। सरकारलाई विश्वासको मत नदिएको नेपाल मजदुर किसान पार्टीलाई विपक्षी दल भएकाले प्रतिनिधि सभामा प्रमुख विपक्षी दल तोक्न सांसद प्रेम सुवलको माग। संसद बैठक स्थगित गरेर भए पनि विपक्षी दल तोक्न माग। सभामुखमा कांग्रेसकी उम्मेद्वार ईश्वरी देवी नेउपानेलाई बाध्य भएर समर्थन गर्नु परेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। अहिलेको संसदको दृश्य निकै डरलाग्दो देखिएको तर्क। सरकार पक्षको मात्र नभई प्रतिपक्षको पनि कुरा सुन्ने सभामुख चाहिएको राप्रपा सांसद ज्ञानेन्द्र शाहीको भनाई। संसदमा नागरिकको परिमर्काका विषय उठाउनु पर्ने, हाल प्रचलनमा रहेका कतिपय कानून संशोधन गर्नुपर्ने जिकिर। मन्त्री परिषद विस्तारमा उद्योग मन्त्रालय नपाएपछि जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत असन्तुष्ट। प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषद विस्तार गर्दा मधेसी र थारूलाई राज्यबाटै बहिष्करण गरेकोमा मधेसले यसको प्रतिकार गर्ने राउतको तर्क। मधेस आन्दोलनमा शहीद भएकाहरूको सम्झनामा जनमत पार्टीका अध्यक्ष सीके राउतले गराए संसदमा मौन धारण। मौन धारणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने उठेनन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने पनि उठे। प्रथम मधेस आन्दोलनको आज 16 वर्ष पुरा। आजकै दिन 2063मा प्रथम मधेस आन्दोलनको क्रममा सिराहाको लाहानमा रमेश महतो शहीद भएको सम्झनामा मधेस केन्द्रित दल र प्रदेश सरकारले बलिदानी दिवसको रूपमा मनाए। मधेसमा आज सार्वजनिक बिदा। सत्ता साझेदार दलहरूबीच भएको सहमति अनुसार राष्ट्रपतिमा आफ्नो दलले उम्मेद्वार उठाउने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन हुनुपर्ने उल्लेख, उम्मेद्वार बारे पछि भन्ने ओलीको जवाफ। नेपाल चीन उद्योग वाणिज्य संघका पदाधिकारीसँगको भेटमा चीनसँगको आर्थिक सम्बन्ध पुनर्स्थापित गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको प्रतिबद्धता। नेपालमा चिनिया ब्याङ्कको शाखा स्थापना, पर्याप्त संख्यामा चीन नेपाल हवाई उडानको व्यवस्था गर्न संघको माग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा पुगी यति एयरलाइन्सको जहाज दुर्घटनामा परी ज्यान गुमाएका यात्रुका परिवारसँग भेटवार्ता, शव पहिचानको काम छिटो सक्न निर्देशन। पर्यटन मन्त्री सुदन किराँतीद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन, विमानस्थलका शौचालयहरू सफा राख्न र आगमन कक्षलाई व्यवस्थित र सुरक्षित राख्न निर्देशन। आगमनतर्फ लिफ्ट अझै थप्न आवश्यक रहेको किराँतीको भनाई। विमान दुर्घटना दोहोरिन नदिन सरकार प्रतिबद्ध रहेको पर्यटन मन्त्री सुदन किराँतीको भनाई। दुर्घटनाको अनुसन्धानका लागि आवश्यक सूचना सङ्कलन गर्न निर्देशन दिइसकेको र त्यही अनुसार काम भइरहेको पनि उल्लेख।
पोखरामा भएको भयानक विमान दुर्घटनापछि हवाई यात्रुहरूमा त्रास बढ्यो, जसकारण समग्र आन्तरिक उडानमा यात्रु संख्यामा 29% गिरावट। पोखरातर्फ हुँदै आएको नियमित उडानमा यात्रु 50%ले घटे। यात्रुको चाप घटेपछि विमान कम्पनीले केही रुटमा हवाई भाडा समेत घटाए। स्थानीय तहहरूलाई वित्तीय स्थिति विश्लेषणका लागि मागेको तथ्याङ्क माघ मसान्तसम्म पठाउन संघीय मामिला मन्त्रालयद्वारा पुनः ताकेता। मन्त्रालयले दिएको निर्देशनलाई स्थानीय तहले बेवास्ता गर्दा मन्त्रालयमा विवरण सम्बन्धी काम गर्न असहजता। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री लीला गिरीले पाए आज विश्वासको मत। मुख्यमन्त्री गिरीलाई 7 दलको 57 मत प्राप्त। कांग्रेस र जनमोर्चा गरी विपक्षमा 28 मत। सिंहदरबार वैद्यखाना विकास समितिका कर्मचारीले 3 महिनादेखि तलब नपाएको गुनासो। उत्पादन नभएका कारण पैसा नभएर तलब खुवाउन नसकेको समितिका निमित्त कार्यकारी निर्देशक डाक्टर रामदेव यादवको जवाफ। 77वटै जिल्ला निर्वाचन कार्यालयबाट अनलाइन प्रणालीमा आधारित मतदाता नामावली प्री रजिस्ट्रेसन र अद्यावधिक सुरु। गत साउन 19 गते स्थगन भएको मतदाता नामावली प्री रजिस्ट्रेसन र अद्यावधिक प्रक्रिया यही माघ 2 गतेबाट सुरु। गत असोज 21 गते धौलागिरी हिमाल क्षेत्रमा लडेर बेपत्ता सोलुखुम्बुको थुलुङ दुधकोशीका 27 वर्षीय बालकुमार कार्कीको शव 3 महिनापछि फेला। हिमपातका बेला बेपत्ता कार्कीको शव हिउँ पग्लदै गएपछि देखिएको र शव हेलिकप्टर मार्फत पोखरा ल्याएर काठमाडौँ ल्याइएको प्रहरीको भनाई। काठमाडौँको सुन्धारा स्थित सिभिल मलमा अन्दाजी 29-30 वर्षका विशाल लामिछाने गुरुङले आफ्नै शरीरमा पेट्रोल छर्केर लगाए आगो। तत्काल उद्धार गरी उपचारका लागि राष्ट्रिय ट्रमा सेन्टरमा पठाइयो। घटनाको कारण खुल्न बाँकी। विराटनगर 10 लालीगुराँस चोकमा आगो ताप्ने क्रममा जलेर स्थानीय 80 वर्षीय देवी यादवको मृत्यु। चितवनमा आगोले पोलेर घाइते भएको 16 दिनपछि 38 वर्षीय राउटे नारायण शाहीको अस्पतालबाट फर्काइँदै गर्दा ज्यान गयो। विराटनगरको कोशी अस्पतालले जिउँदो शिशुलाई मृत घोषणा गर्ने चिकित्सकलाई उपचारमा लापरवाही गरेको गुनासो आएपछि काम गर्न रोक लगायो। घटनाको छानबिन गर्न 3 सदस्यीय समिति गठन। टिकटक मार्फत अनलाइन जुवा खेलाउने रुकुमपूर्वको पुथा गाउँपालिका 5 घर भई ललितपुर बस्ने 35 वर्षीय हरिशचन्द्र मल्ल पक्राउ। आफ्नो ई सेवा लगायत अन्य डिजिटल वालेटमा विभिन्न व्यक्तिहरूलाई रकम जम्मा गर्न लगाई टिकटक लाइभ मार्फत जुवा खेलाएको आरोप। काठमाडौँ महानगरपालिका 26 गोङ्गबुमा रहेको दुईवटा होटलमा बसेका 3 जनाको साथबाट 731 थान राहदानी पासपोर्ट बरामद। कञ्चनपुर घर भई टोखा बस्ने 48 वर्षीय लोकजङ खड्कासहित 3 जना प्रहरी नियन्त्रणमा। अख्तियार आयोगद्वारा नापी कार्यालय रूपन्देहीका तत्कालीन नापी अधिकृत घनश्याम दुबेसहित 4 जनामाथि भ्रष्टाचार मुद्दा दायर। दुबे र सर्वेक्षक ठाकुर प्रसाद गुरै समेत गरी 4 जनाले सरकारी कागजात सच्याउने कार्य गरी भ्रष्टाचार गरेको अख्तियारको दावी। उपत्यका ट्राफिक प्रहरी कार्यालयले गाडी चलाउँदा 5 पटकभन्दा बढी ट्राफिक नियम उल्लङ्घन गर्ने 86 जनाको सवारी लाइसेन्स निलम्बनका लागि यातायात विभागमा पठायो। 1 जना 29 पटकसम्म कारबाहीमा परेको पाइयो। आज सुदूरपश्चिम र कर्णाली प्रदेशका 1-2 ठाउँमा हल्का वर्षाको सम्भावना रहेको मौसमविदको भनाई। सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी र हिमाली जिल्लामा भने हल्का हिमपातको अनुमान। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको 2 स्थानमा पहिरोको प्राविधिक अध्ययन गर्न उपकरण जडान। उपकरणबाट प्राप्त हुने जमिनभित्रको तथ्याङ्कले पहिरो जान सक्ने अवस्थाबारे जानकारी दिएर पूर्व तयारी र मनसुन योजना बनाउन सहयोग पुग्ने विश्वास। विगत 9 महिनादेखि मलेसियामा सम्पर्कविहीन भएका आश नारायण चौधरीलाई भेटाएमा खबर गर्न नेपाली दूतावासको आग्रह। रोजगारदाता आश नारायणका साथीहरू तथा मलेसियन प्रहरी समेतको सहयोगमा खोज तलास गरे पनि अहिलेसम्म भेटाउन नसकिएको दूतावासको भनाई। नेपाल र इजरायल बीच पछिल्लो समय जनस्तरमा समेत सम्बन्ध विस्तार हुँदै द्विपक्षीय सम्बन्ध स्थापना भएदेखि नै दुई राष्ट्रबीच कृषि, स्वास्थ्य, शिक्षा लगायत अन्य धेरै क्षेत्रमा सहयोग र सहकार्य सुदृढ हुँदै गएको उल्लेख। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा वितरणतर्फको विद्युत चुहावटलाई घटाएर 7.49%मा झर्यो। मङ्सिरसम्ममा वितरण प्रणालीमा 4 अर्ब 14 करोड 75 लाख युनिट विद्युत प्राप्त भएकोमा 3 अर्ब 83 करोड 67 लाख युनिट बिक्री। 13 महिनापछि आयातमा सबै प्रकारको अनिवार्य नगद मार्जिनको व्यवस्था हट्यो। अब आयातका लागि व्यवसायीले कुनै प्रकारको नगद मार्जिन राख्नु नपर्ने। विदेशी मुद्राको सञ्चित सुधारोन्मुख देखिएपछि आयातमा गरिएको कडाई खुलेसँगै व्यवसायी उत्साहित। खर्च घटाउने सम्बन्धी मापदण्ड बनाउँदै अर्थ मन्त्रालयले कार्यालयमा बोतलको पानी निरुत्साहित गर्ने, बजेट निर्माणको समयमा अतिरिक्त समयमा काम गरे बापतको सुविधा कटौती, अत्यावश्यक बाहेकका भ्रमण निरुत्साहित, कार्यक्रमको पुनरावलोकन गरी स्थगित हुने, करारमा काम नलगाउने निर्णय। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा आन्तरिक राजस्व लक्ष्यको 78.82% अर्थात् 2 खर्ब 21 अर्ब 75 करोड मात्र सङ्कलन। सरकारले आयातमा कडाई गर्दा आम्दानी प्रभावित बन्नेसँगै आन्तरिक राजस्व समेत कम उठ्दा सरकार दबावमा।
साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार परिसूचक नेप्से 5.71 अङ्कले बढेर 2178.81 बिन्दुमा बन्द। आजै 3 अर्ब 4 करोड 45 लाख 29,329को सेयर खरिद बिक्री। आज सुनको मूल्य स्थिर रहँदा चाँदीको मूल्य भने घट्यो। छापावाल सुनको मूल्य आज पनि प्रति तोला 1,04,500 रुपैयाँमै र चाँदी 15 रुपैयाँले घटेर प्रति तोला 1355 रुपैयाँमा कारोबार। स्टार खेलाडी लियोनल मेसी र क्रिस्टियानो रोनाल्डो सम्मिलित क्लब बीच आज मैत्रीपूर्ण खेल हुँदै पीएसजी र साउदी अल स्टार 11 बीच राति 10:45 बजे खेल हुने। मेसी र रोनाल्डो 2 वर्षपछि एकअर्कासँग खेल्दै। दक्षिण अफ्रिकाका 39 वर्षीय पूर्व कप्तान तथा ओपनर ब्याट्सम्यान हसिम अमलाद्वारा सबै खाले क्रिकेटबाट सन्यासको घोषणा। हिजोबाट सबै खाले क्रिकेटबाट सन्यासको घोषणा गरेको अमलाको दावी। ब्राजिलको राष्ट्रपति निवाससहित सरकारी कार्यालयमा भएको दंगा रोक्न नसकेको आरोपमा 40 सुरक्षाकर्मी बर्खास्त। घटनाको अनुसन्धानले सुरक्षामा जानाजानी कमजोरी भएको देखाएको उल्लेख। केही ठूला तेल कम्पनीहरूले नाफाका लागि आँखा चिम्लिएर जानी जानी विश्वलाई ध्वस्त बनाएको राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको आरोप। यही अवस्था बढ्दै गए पृथ्वीका थुप्रै स्थान मानिस बस्न अयोग्य हुने ठोकुवा। आफूलाई सो जिम्मेवारीका कारण मानसिक तनाव भएको बताउँदै आगामी फेब्रुअरी 7 मा स्वैच्छिक राजीनामा दिने न्युजिल्यान्डका प्रधानमन्त्री ज्यासिन्डा आर्डेनको घोषणा। नयाँ चुनौतीका लागि नयाँ पाखुराहरू चाहिने हुनाले आफूले छाड्ने र परिवारलाई समय दिने उल्लेख। र फ्रान्स सरकारले ल्याएको नयाँ कानून विरुद्ध सामाजिक हडताल। उमेरको हदबन्दी नयाँ कानूनले 65 वर्ष कायम गरेपछि त्यसको विरुद्धमा सामाजिक हडतालको नाम दिएर आंशिक रेल सेवा, सबै विद्यालय, क्याम्पस र ब्याङ्क लगायतका संस्थाहरू बन्द। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।